फेरि पनि सबैलाई नमस्कार। हामी शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह, विशेष गरी अझ माध्यमिक तहको परीक्षालाई फोकस गरेर हामीले चाहिँ अगाडि बढिरहेका छौँ है। माध्यमिक तहको परीक्षालाई फोकस गरेर अगाडि बढिरहेका छौँ। एकैछिन है त, सरी। सो आज स्थानीय सरकार सञ्चालन ऐन हेर्छौँ है। तपाईहरुलाई थाहा छ नि हैन, बेलुकाको क्लासमा हाम्रो आइसिटी क्लास भइरहेको थियो हैन। त्यो आइसिटी क्लासको सबै च्याप्टर चारवटै च्याप्टर कम्प्लिट भयो हिजो। क्वेसन पनि हामीले छलफल गर्यौं। थप क्वेसनहरू पछिका क्लासहरूमा चाहिँ रिभिजन क्लासहरूमा हामी पक्कै हेरौँला थप क्वेसनहरू है, अझै पनि धेरै क्वेसनहरू प्र्याक्टिस गरौँला। अनि बिहानको क्लासमा हाम्रो नेपालको संविधान, शिक्षा ऐन, नियमावलीहरू स्टार्ट भएको थियो है। नेपालको संविधान आज बिहान सकियो हो। सो आज चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐन भन्ने हेर्छौँ। स्थानीय सरकार सञ्चालन ऐन चाहिँ हामी आज हेर्छौँ। बिहान चाहिँ नेपालको संविधान हेरेर त्यहाँबाट क्वेसनहरू पनि हामीले छलफल गर्यौँ। ल, सो स्थानीय सरकार सञ्चालन ऐन आज सकाएर यसको क्वेसन पनि हामी हेर्नुपर्छ। ल, सो 1.2 स्थानीय सरकार सञ्चालन ऐनबाट हामीलाई कतिवटा क्वेसन आउँछ भन्दा एउटा क्वेसन आउँछ। यहाँबाट एउटा क्वेसन, नेपालको संविधानबाट एउटा क्वेसन, स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन। तपाईँलाई यो खण्ड थाहा छ नि हैन, नेपालको संविधानबाट एउटा क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन, त्यसपछि शिक्षा ऐन, शिक्षा ऐन हो, पुरानै शिक्षा ऐन हो हैन, 2028, यसबाट एउटा क्वेसन, त्यसपछि शिक्षा नियमावलीबाट एउटा क्वेसन, अनि शिक्षक सेवा आयोग नियमावलीबाट एउटा क्वेसन गरेर यहाँबाट यो खण्डबाट पाँचवटा क्वेसनहरू आउँछ। यी प्रत्येकबाट एउटा एउटा क्वेसन। सो आज स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन मिस नगर्ने तरिकाले है, कम्प्लिटली त्यो एउटा क्वेसन जस्तो सुकै क्वेसन सोधे पनि स्थानीय सरकार सञ्चालन ऐनको क्वेसन चाहिँ मिलाउने तरिकाले आज छलफल गर्छौँ हामी। ओके, रेडी हुनुहुन्छ सबैजना है? ल, अब सबैभन्दा पहिला विषयवस्तु हेरौँ। विषयवस्तु सँगसँगै क्वेसन एन्सर हुन्छ ल आज चाहिँ। ओके, यो छोटो टपिक भएर त्यही भएर विषयवस्तु सँगसँगै क्वेसन एन्सर हुन्छ है, त्यसैले एकदमै तयार हुनु होला। अहिले एन्सर दिन सक्नुपर्छ है सबैजनाले। बत्ती, त्यही त बत्तीको समस्या छ है। ल ल, सबैजनाले एन्सर दिन सक्नुपर्छ ल, त्यसैले जान्नु होला है। यही क्लासमा अहिले नै यो जान्ने कोसिस गरौँ है। ओके, स्थानीय सरकार सञ्चालन ऐन 2074 सबैभन्दा पहिला कहिले जारी भयो, कहिले प्रमाणीकरण भयो भनेर सम्झिन सक्नुभयो। 74 6 29 है, 74 6 29 मा भएको रहेछ। 74 6 29, यसलाई दिमागमा राख्नुहोस् पहिला। 74 6 29 स्थानीय सरकार सञ्चालन ऐन। 74 भन्ने त अगाडिको आइहाल्छ, 74 भन्ने अगाडिको आइहाल्छ। अब 6 29, 6 29, 6 29, पछाडिको 6 29, असोज 29 भन्नु होला। असोज 29, 6 को महिना 29। कसैको जन्ममिति सम्झिनुहोस् हैन, जन्ममितिसँग लिङ्क गरेर हेर्नुहोस्। 6 29 है, 74 सालको ऐन 74मै जारी हुन्छ, तर पछाडिको महिना र गते सम्झिनु 6 29, 6 29, असोज 29, संविधान जारी भएकै महिना। ओके, संविधान जारी चाहिँ 6 3 मा, असोज 3 मा, यो चाहिँ 6 29। ओके, 6 29। अनि 2074 सालको ऐन, 2074 सालको ऐनको नम्बर 26 मा चाहिँ यो उल्लेख गरिएको छ। अथवा तपाईँले के भन्न सक्नुहुन्छ क्वेसन सोध्यो भने, सम्वत 2074 सालको ऐन नम्बर कतिमा, कति नम्बरको ऐन हो, कति नम्बरको ऐनमा छ भन्यो भने ऐन नम्बर 26 भनेर सम्झिराख्नु होला। ऐन नम्बर 26 है त, ऐन नम्बर 26 हो। यो चाहिँ ऐन नम्बर 26 मा छ, ऐन नम्बर 26, 26 एउटा यो जान्नु होला। कसले बनाएको, कसले बनाएको यो, कसले बनाएको? नेपालको संविधानको धारा 296 को उपधारा 1 अनुसार व्यवस्थापिका संसदले बनाएको। बनाउने को रहेछ, बनाउने को रहेछ? व्यवस्थापिका संसद, व्यवस्थापिका संसद। बनाउने को रहेछ? व्यवस्थापिका संसद रहेछ है, व्यवस्थापिका संसद रहेछ।
नेपालको संविधानको धारा कति धारा अनुसार बनाएको रहेछ? 296 को उपधारा 1 अनुसार बनाइएको रहेछ है। कति? 2072 सालको संविधानको धारा 296 को उपधारा 1 अनुसार बनाएको रहेछ। ओके, मैले टाइम दिइरहेको छु तपाईँहरूलाई सम्झिनको लागि है। धारा 296, धारा 296 अनुसार बनाएको रहेछ। ओके, ल भएको छ, यो याद भएको छ, याद भएको छ, याद भएको छ है। ल यति हेरौँ त। ल 296 को उपधारा 1 अनुसार, 296 धारा 296 को उपधारा 1 अनुसार, 296 को उपधारा 1 अनुसार। ओके, त्यसपछि कसले बनाएको रे? व्यवस्थापिका संसदले, व्यवस्थापिका संसदले बनाएको भने यसमा जम्मा कति परिच्छेद, कति दफा, कति अनुसूची छ तपाईँलाई थाहा छ? ऐनमा जहिले पनि के हुन्छ? ऐनमा दफा हुन्छ, ऐनमा दफा हुन्छ। नियमावलीमा के हुन्छ? नियमावलीमा कति नम्बर नियम भन्छ, कति नम्बर ऐन होइन, के अरे दफा होइन। दफा केमा हुन्छ? ऐनमा हुन्छ। नियमावलीमा चाहिँ के हुन्छ? नियम हुन्छ। कति नम्बरको नियम भन्छ? नियम 124 हो कि 130 हो कि 125 हो कि होइन, यस्तो नियम हुन्छ। अनि देशको मूल कानुन संविधान, देशको मूल कानुन संविधानमा चाहिँ के हुन्छ? धारा हुन्छ। यति हो नि त। ऐन दफामा हुन्छ, नियमावली नियममा हुन्छ, के अरे ऐनमा चाहिँ दफा हुन्छ, नियमावलीमा नियम हुन्छ, संविधानमा धारा हुन्छ। ठिक छ। ल 296 को उपधारा 1 अनुसार बनाइएको। ल यति हेर्नु पर्यो। ओके, अब कति परिच्छेद छ? 15 परिच्छेद, 15 परिच्छेद, परिच्छेदको पबाट 15, 15 परिच्छेद, 15 परिच्छेद, 15 परिच्छेद, 121 दफा, 121 दफा, यो एक नम्बरमा छ है, त्यसैले एक नम्बरमा 21 दफावाला, 121 दफा, 1 2 1 दफा, 2 अनुसूची, 2 अनुसूची, जम्मा दुईटा अनुसूची है। 15 परिच्छेद, 121 दफा, 2 अनुसूची, 2 अनुसूची, 15 परिच्छेद, 121 दफा, 2 अनुसूची। अब 15 परिच्छेद, 121 दफा, 2 अनुसूची मध्ये अनुसूची 1 मा के छ, अनुसूची 2 मा के छ? अनुसूची 1 मा हिमाली, पहाडी तथा भित्री मधेस र तराईका जिल्लाहरूको विवरण दिएको छ। हिमालमा कतिवटा जिल्ला छन्, के के छन्, पहाडमा भएका जिल्ला कुन कुन हो, भित्री मधेसमा कुन कुन हो, तराईमा कुन कुन हो भनेर जिल्लाका विवरणहरू दिएको छ। भनेपछि अनुसूची 2 मा चाहिँ शपथ ग्रहणको ढाँचा दिएको छ। शपथ ग्रहण अर्थात् स्थानीय सरकारमा यदि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका भए मेयर भन्छ हैन, नगरपालिका प्रमुख है, उपप्रमुख, मेयर है, र अन्य वडा सदस्य, वडा अध्यक्षहरू हुन्छन् हो। त्यसैगरी गाउँपालिका हो भने गाउँपालिका अध्यक्ष भनेर हुन्छ, अनि उपाध्यक्ष र अन्य उपाध्यक्ष हुँदैन, गाउँपालिका अध्यक्ष हुन्छ अनि वडा सदस्यहरू हुन्छ। सो यसरी स्थानीय सरकारमा जो जो जनप्रतिनिधिहरू हुन्छन् नि, उनीहरूले शपथ ग्रहण चाहिँ कसरी गर्ने त? शपथ ग्रहण हैन, निर्वाचन जितेपछि त्यो शपथ ग्रहणको ढाँचा यहाँ उल्लेख गरिएको छ अनुसूची 2 मा चाहिँ। ल, अनुसूची 1 मा हिमाली, पहाडी तथा भित्री मधेस र तराईका जिल्लाहरूको विवरण, अनुसूची 2 मा शपथ ग्रहणको ढाँचा। सम्झिनुभयो यति? ल, यति याद गर्नुभएको छ भने let's go to question. क्वेसनमा जाउँ है त, क्वेसनमा जाउँ। अन्तर्वार्तामा सोधेको थियो भन्नुभएको छ। के सोध्यो अन्तर्वार्तामा सम्झनाजी? क्लियरली क्वेसन पनि भन्नुहोस् त, के सोधेको थियो? भिडियोमा फोटो मात्र छ भन्नुभएको छ। फोटो मात्र छ र? यो अहिलेको भिडियो, मेरो भिडियोमा फोटो मात्र आइरहेछ भन्नु त, के छ? फोटो मात्र आइरहेछ। यो क्यामेरा फेरि बिग्रिहाल्यो।
सर नमस्कार।
नमस्कार।
यो निमाविको इन्टरभ्यूमा सोधेको थियो कि सर, यो ऐन केमा हुन्छ, नियमावली केमा हुन्छ, संविधान कहाँ, संविधानमा यो धाराहरू के के केमा हुन्छ भनेर सोधेको थियो कि सर।
ए, त्यही त, ऐनमा दफा हुने भयो, नियमावलीमा नियम हुने भयो होइन?
भन्न त यही भनेको, तर वैकल्पिकमा पर्यो सर निमावि।
ए, यस्तो हुन्छ, तपाईँको चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपरले पनि तान्छ होइन, त्यसले पनि चाहिँ रोल प्ले गरिरहेको हुन्छ। फर्स्ट पेपर राम्रो भयो, सेकेन्ड पेपर राम्रो भयो भने इन्टरभ्यूले त्यस धेरै खासै परिवर्तन चाहिँ ल्याउँदैन। इन्टरभ्यूमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि अनुभव बापतको मार्क्स राम्रो छ होइन, अनि शैक्षिक योग्यताको मार्क्स चाहिँ राम्रो छ भने चाहिँ त्यो 25 मार्क्सबाट 25 मार्क्सबाट चाहिँ 5 मार्क्स चाहिँ शैक्षिक योग्यता र 5 मार्क्स अनुभव दिएको हुन्छ नि त।
हजुर।
त्यो 5 5 10 मार्क्सले एकदमै रोल प्ले गर्छ कि। अनि बाँकी 15 मार्क्स त हो नि इन्टरभ्यू भनेको होइन, त्यसमा चाहिँ प्रायःको एभरेज मार्क्स आइरहेको हुन्छ, 2-3 भन्दा फरक हुँदैन मार्क्स। अनुभव अब 10 वर्ष काम गरेको छ भने 5मा 5 आयो नि त मान्छेको होइन। अनि शैक्षिक योग्यता पनि दुइटै माथिल्लो पनि न्यूनतम पनि यदि फर्स्ट डिभिजन छ भने 5मा 5 आइहाल्यो। सो त्यस्तोले चाहिँ रोल प्ले गर्छ, अरू त्यस्तो धेरै फरक पर्दैन इन्टरभ्यूले होइन। ल केही छैन, अर्को पटक फेरि हुने सम्भावना छ। वैकल्पिक कति नम्बरमा तपाईँको? वैकल्पिक त एउटा कतिजना वैकल्पिक निस्केकोमा? ओके, उहाँ बोल्नु भएन, ल ठिकै छ। ल वैकल्पिकमा पर्नुभएको साथीहरूलाई शुभकामना है, चान्स हुन्छ तपाईँहरूको चाहिँ निस्किने सक्ने। फेरि कोही चाहिँ माथिल्लोमा गएको छ भने त्यो बेलामा टक्क लाएर।
महिला हो सर, महिला एकजना मात्रै हो, फर्स्टमै छु छन त।
हजुर, महिला कोटा कतिवटा हो? कतिवटा
एकजना मात्रै हो सर कर्णाली प्रदेशमा।
सिफारिस भएको चाहिँ कतिजना हुनुहुन्छ?
सिफारिस एकजना मात्रै हो, चाहिएको एकैजना मात्रै हो।
ए, भनेपछि त उहाँ एकजनाले छोड्यो भने मात्र चाहिँ वैकल्पिक आउन सक्ने हो।
त्यही भएर चान्स छैन सर।
ठिक छ, अर्को वर्ष राम्रोसँग तयारी अब होइन, अर्को वर्ष भन्नाले अब खुल्ने उसमा आयोगमा। ओके, अब क्वेसनतर्फ जाउँ है त। ल क्वेसन नम्बर 1 हेरौँ त। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? जुन बेलाबाट प्रमाणीकरण वा जारी भयो त्यही बेलाबाट लागू भएको। ल भन्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? ओके, बी भनिरहनु भएको छ। बीमा 74 6 29 छ। यो 73 होइन? होइन है, 74 नै हो। 74 सालमा आएको, 74 6 29, अप्सन नम्बर ख करेक्ट। क्वेसन नम्बर 2 मा जाउँ त। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाइएको हो? कसले बनाएको हो? गाउँसभा, नगरसभाले, प्रदेशसभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले, कसले बनाएको हो? Okay, the right answer is option number D, घ, व्यवस्थापिका संसदले बनाएको। क्वेसन नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको कुन धारा अनुसार बनाइएको छ? कुन धारा अनुसार बनाइएको हो? कुन धारा अनुसार? धारा 296 को उपधारा 1, 286 को उपधारा 1, 284 को उपधारा 1, 42 को उपधारा 1। ओके, अप्सन नम्बर क, 296 को उपधारा 1। 296 मा के भनेको छ भन्दा संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण हुने भनेर भनिएको छ। सो जस अन्तर्गत चाहिँ के त भन्दा यो व्यवस्थापिका संसदले ऐन बनाइएको हो। क्वेसन नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति परिच्छेद, दफा र अनुसूची रहेका छन्? कति परिच्छेद, दफा र अनुसूची रहेका छन्? कति? ओके, ल सबैको एन्सर आइरहेको छ। अप्सन नम्बर सी ग भन्नुभएको छ, 15 परिच्छेद, 121 दफा र 2 अनुसूची है। अनुसूची 1 मा के छ रे? अनुसूची 1 मा के छ? हिमाल, पहाड, तराई, मधेस प्रदेशमा के अरे भित्री मधेसमा रहेका जिल्लाहरूको विवरण दिएको छ। अनुसूची 2 मा के छ? अनुसूची 2 मा के छ? अनुसूची 2 मा चाहिँ शपथ ग्रहणको ढाँचा दिएको छ। हजुर।
हेलो सर, नमस्कार।
ल ओके, ल यसको एन्सर पक्कै मिलाउनु भयो तपाईँहरूले है। अब यति कुरा हामीले हेर्ने हो है, यति कुरा हेर्ने हो यहाँबाट। जस्तो गाह्रो छ छैन नि होइन। सुरुमा हाम्रो पहिलो पार्टमा हामीले यति हेऱ्यौँ है। ल अनि ऐन नम्बर कति भनेको थिएँ मैले? ऐन नम्बर कति हो रे यो? ऐन नम्बर कति हो त? 26 हो है, ऐन नम्बर 26 हो। यति कुरा हेरेपछि पुग्यो। अब फेरि थप विवरण हेरौँ है त, विषयवस्तुमा जाउँ है। अब विषयवस्तुमा के छ भन्दा नगरपालिका हुनको लागि आवश्यक पूर्वाधार। नगरपालिका हुनको लागि के के चाहिन्छ भनेर त्यहाँ स्थानीय सरकार सञ्चालन ऐनमा टक्क लाएर लेखिदिएको छ कि नगरपालिका हुनको लागि के के चाहिन्छ। अब हामी सबैलाई थाहा छ नगरपालिका भनेको के हो त भन्दा नगरपालिकामा स्वयं नगरपालिका पनि हुन्छ, अनि त्यसपछि अर्को गाउँपालिका के अरे उपमहानगरपालिका हुन्छ, उपमहानगरपालिका हुन्छ, उपमहानगरपालिका हुन्छ, उपमहानगरपालिका पछि महानगरपालिका हुन्छ। यसरी के हुन्छ भन्दा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गरेर तीन प्रकारको नगरपालिकाहरू हुन्छ। सिधै नगरपालिका भन्दा यी तीनटा प्रकारको नगरपालिका हुन्छ। ओके, हेरौँ त नगरपालिका हुनको लागि स्थानीय सरकारले के भनेको छ भन्दा खेल मैदान भएको हुनुपर्ने। फेरि यो शिक्षा सम्बन्धी मात्र गरेको है हामीले, यो शिक्षा सम्बन्धी है। शैक्षिक पूर्वाधार, नगरपालिका हुनको लागि कस्तो खालको शैक्षिक पूर्वाधार आवश्यक पर्छ है? नगरपालिका हुनको लागि खेल मैदान आवश्यक पर्छ। खेल मैदान, खेल मैदान के को लागि साथीहरू? खेल मैदान खेल्नको लागि, खेल्नको लागि खेल मैदान, खेल्नको लागि खेल मैदान कसको? खेल्नको लागि खेल मैदान कसको अधिकार हो? कसको पूर्वाधार हो? खेल्नको लागि खेल मैदान हुनुपर्ने के बन्नको लागि पूर्वाधार हो? खेल्न, खेल्नको नबाट नगरपालिकाको। यसरी सम्झिनुहोस् है। खेल्नको लागि के चाहिन्छ हामीलाई? खेल्नको लागि खेल मैदान आवश्यक पर्छ। खेल्नको लागि खेल मैदान आवश्यक पर्छ। खेल्न भनेपछि नबाट नगरपालिका, नगरपालिका हुनको लागि आवश्यक पूर्वाधार खेल मैदान। दोस्रोमा उपमहानगरपालिका हुन, उपमहानगरपालिका हुनको लागि चाहिँ के चाहिन्छ त? उपमहानगरपालिका हुनको लागि उपमहानगरपालिकाको उबाटै कति सजिलो छ। उ उ उ भनेको के हो त? उच्च शिक्षा, उच्च शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा। प्राविधिक शिक्षा है, फेरि शिक्षालय नभन्नु होला, शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा उपमहानगरपालिका हुनको लागि है। अप, अप भन्नुहोस्, अप। उपमहानगरपालिका भनेको जहिले पनि अप अथवा उप, उप। उपमहानगरपालिका भनेको उप हो, उप हो। यसलाई इङ्ग्लिसमा लेख्दा युपी लेखिन्छ, उप लेखिन्छ, उप, उपमहानगरपालिका उप। सो उपको उबाट के हो त भन्दा उच्च शिक्षा है। उपको युबाट उच्च शिक्षा, उच्च शिक्षा हैन। अनि पीबाट प्राविधिक शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा। कति सजिलो छ हेर्नुहोस् त। उपमहानगरपालिका भनेको उप हो, उप, उप हैन। उबाट उच्च शिक्षा, पीबाट प्राविधिक शिक्षा भएको। अनि महानगरपालिका हुनको लागि चाहिँ के आवश्यक पर्छ? अब महानगरपालिका हुनको लागि अब प्राविधिक शिक्षा चाहिँ उपमहानगरपालिकालाई, प्राविधिक शिक्षालय चाहिँ महानगरपालिकालाई। प्राविधिक शिक्षालय, शिक्षालय है। ए प्रास, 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 प्रास भनेको तपाईँलाई थाहा छ नि, प्रास एकजना प्रास हैन, प्राविधिक सहायक कर्मचारी जहिले पनि पर्फ्युम लगाएर आउने। महानगरपालिकाको प्रास जहिले पनि पर्फ्युम लगाएर आउने, कति बास्ना आउने है। महानगरपालिकाको प्रास कति बास्ना आउने, महानगरपालिकाको प्रास चाहिँ कति बास्ना आउने, जहिले पर्फ्युम लगाएर आउने है, जहिले पर्फ्युम लगाएर आउने, बास्ना आउने पर्फ्युम, एकदम राम्रो खालको पर्फ्युम लगाएर आउने। महानगरपालिकाको प्रास हो नि त, अरू हो त, महानगरपालिकाको प्रास हो। त्यसैले कति बास्ना आउने चाहिँ पर्फ्युम लगाएर आउने हैन। ल, सो प्रा भनेको प्राविधिक हो, तर शिक्षा होइन, शिक्षालय। शिक्षालय भनेको संस्था के। सङ्ग्रहालय, सबाट सङ्ग्रहालय, बाबाट बाल उद्यान, बाल उद्यान है। स्नबाट स्नातकोत्तरसम्मको संस्था। स्नातकोत्तर भनेको डिग्री पढाउने खालको चाहिँ शैक्षिक संस्था हुनु पर्यो भनेको है त। अनि त्यो चाहिँ छैन, महानगरपालिका हुन्छु भनेर हुन्छ त? हुँदैन नि। अब जनसङ्ख्या, त्यहाँको चाहिँ आर्थिक के त भन्दाखेरि इन्कम है, आम्दानी, यी कुराहरू चाहिँ स्थानीय सरकारले भन्दैन है, फेरि स्थानीय सरकारले चाहिँ शिक्षा सम्बन्धी कुरा मात्र हेर्दाखेरि यो भनेको चाहिँ स्थानीय सरकारमा शिक्षा सम्बन्धी कुरा मात्र उल्लेख गरेको चाहिँ यो हो कि, त्यही भएर यति पढेपछि पुग्यो कि अरू हामीले हेरिरहनु परेन है, स्थानीय सरकारको मात्र हेर्ने हो। ठिक छ, यो याद गर्नुभएको छ। नगरपालिका हुन के चाहिन्छ? खेल मैदान। खेल मैदान के को लागि? खेल्नको लागि। खेल्नको नबाट नगरपालिका हुन चाहिने खेल्न, खेल मैदान। अनि उपमहानगरपालिकाको उप भनेको के हो त? उच्च शिक्षा र पीबाट प्राविधिक शिक्षा। महानगरपालिका हुनको लागि महानगरपालिकाको प्रासा चाहिँ कति बास्न आउने खालको चाहिँ पर्फ्युम लगाएर आउने, प्रासा बास्न, प्राविधिक सङ्ग्रहालय, बाल उद्यान, स्नातकोत्तरसम्मको संस्था। क्वेसन हेरौँ त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन आवश्यक पूर्वाधार कुन होइन? महानगरपालिका हुन आवश्यक पूर्वाधार कुन होइन? कुन होइन? प्राविधिक शिक्षालय, स्नातकोत्तरसम्म संस्था, सङ्ग्रहालय, बाल उद्यान र उच्च शिक्षा। कुन होइन? ओके, उच्च शिक्षा होइन। महानगरपालिका हुन भनेको छ है, आवश्यक पूर्वाधार कुन होइन? महानगरपालिका हुनको लागि चाहिने पूर्वाधार चाहिँ महानगरपालिकाको प्रासा चाहिँ प्राविधिक सहायक कर्मचारी चाहिँ कति बास्ना आउने खालको पर्फ्युम लगाएर आउने, प्रासा बास्ना, प्राविधिक शिक्षालय, स्नातकोत्तर सङ्ग्रहालय, बाल उद्यान, यो सबै हो। तर उच्च शिक्षा चाहिँ होइन। किन? उच्च शिक्षा भनेको उप हो नि त, उप हो नि। उप भनेको के हो त? उप महानगरपालिका हो, होइन? क्वेसन नम्बर 6 मा हेरौँ। ए सरी, ल क्वेसन नम्बर 5 मात्र रहेछ योसँग सम्बन्धित क्वेसन। ल बुझ्नुभयो नि, यो यति बुझ्नुभयो नि तपाईँहरूले भन्नु त। ल मैले एउटै क्वेसनबाट मात्र गरेँ है, यहाँ चाहिँ एउटा मात्र क्वेसन राखेको रहेछु। ल नगरपालिका हुन, उपमहानगरपालिका हुन, महानगरपालिका हुनको लागि कस्तो शैक्षिक पूर्वाधार आवश्यक पर्छ भन्ने कुरा क्लियर छ? क्लियर छ भन्नुभएको छ। Okay, so let's go to next विषयवस्तु है, टपिक, सब्जेक्ट कन्टेन्टमा जाउँ है त। ल अब परिच्छेद हेरौँ है त। हामीले पढ्नुपर्ने परिच्छेद कुन हो सर? परिच्छेद कतिवटा छ? 15वटा परिच्छेद छन् यसमा, 15 परिच्छेद छन् है, 15 परिच्छेद छन्। हामीले शिक्षा सम्बन्धी कुरा मात्र हेर्ने हो। त्यसैले शिक्षा सम्बन्धी परिच्छेदहरू चाहिँ कतिमा छ भन्दा परिच्छेद 3 मा छ। परिच्छेद 3, सो परिच्छेद 3 पढेपछि पुग्यो। अब हामीले परिच्छेद 3 पढेपछि पुग्यो। परिच्छेद 3 को कतिवटा दफा पढ्नुपर्छ? दफा 11(2) ज पढ्नु पर्यो, दफा 12(2) ग पढ्नु पर्यो, दफा 12(2) ङ पढ्नु पर्यो। सबै 2 नम्बर बुँदा हेर्नुहोस् है, 2 2 2 2 2 2, एउटा 2 ज, अर्को 2 ग, अर्को 2 ङ। दफा 11(2) ज, दफा 12(2) ग, दफा 12(2) ङ, तीनटा दफा। यसो मनन गर्नुहोस् त। दफा 11(2) ज, 12(2) ग, 12(2) ङ, सम्झिनुहोस् सबैजनाले। दफा 11(2) ज, 12(2) ग, 12(2) ङ, कुन परिच्छेद? परिच्छेद 3 मा, सबै परिच्छेद 3 मा है यो तिनटै। ओके, के छ त अब ती दफामा के के छ? 11(2) जमा, 11(2) जमा स्थानीय तह, स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका हो, यसको अधिकार दिएको छ। शिक्षा सम्बन्धी अधिकार मात्र है, फेरि यसको अधिकार दिएको छ, स्थानीय तहको अधिकार दिएको छ। स्थानीय तहको अधिकारले कहिलेकाहीँ के पनि भन्छ अरे? गाउँपालिका वा नगरपालिकाको अधिकार पनि भन्छ। स्थानीय तह भनेको त्यही हो, हैन? अनि कुन शिक्षा सम्बन्धी अधिकार त भन्दा आमा, स्थानीय तहलाई आमा दिने हो। स्थानीय स्तरका आमा समूह तपाईँलाई थाहा छ नि, आमा समूहको बैठक छ नि आज भन्नुहुन्छ नि। त्यो आमा समूह भनेको जिल्लाको हुन्छ हुँदैन, स्थानीयको हुन्छ कि आमा समूह। सो आमा स्थानीयको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। स्थानीय तह भनेको गाउँपालिका र नगरपालिका हो, यसलाई दिएको छ। अनि ओडा समितिको विकास सम्बन्धी कार्य, ओडा समितिको विकास सम्बन्धी कार्य 12(2) गमा छ। ओडा समितिको सिफारिस सम्बन्धी कार्य 12(2) ङमा छ। 11(2) जमा चाहिँ स्थानीय तहको रहेछ, आमावाला होइन। अनि 12(2) ग र 12(2) ङ दुइटै 12 12 होइन, बुँदा मात्र फरक। 12 12 भएको कारणले गर्दा 12 12 दुईटैमा ओडा समितिको कार्य दिएको छ। ओडा समितिको विकास सम्बन्धी कार्य 12(2) गमा, ओडा समितिको सिफारिस सम्बन्धी कार्य 12(2) ङमा। याद गर्नुभएको छ? ओके, त्यसो भए हेरौँ क्वेसन है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ कतिमा? गाउँपालिका नगरपालिका भनेको के हो? स्थानीय तह। स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार भनेको के हो? आमा हो। आमा भनेको के हो? आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार। कतिमा? 11, 11मै हो नि हैन, ओडाको मात्र 12 त। 11 2 ज कि ग फेरि झुक्किनु होला नि हैन। 11 2 ज, 11 2 जमा है, झ नभन्नु होला फेरि, 11 2 जमा। क्वेसन नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा ओडा समितिको शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? ओडा समितिको शिक्षाको विकास सम्बन्धी कार्य प्रस्तुत गरेको छ। ओडा समितिको शिक्षाको विकास सम्बन्धी है, विकास सम्बन्धी कार्य प्रस्तुत गरिएको छ। सिफारिस र विकास भन्ने छ नि त। ओके, अब 12मा गयो, ओडा भनेपछि 12मा गयो है, 12 2 12 2 गमा, 12 2 ग, दफा 12 2 गमा। क्वेसन नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा ओडा समितिको शिक्षाको सिफारिस सम्बन्धी कार्य प्रस्तुत गरिएको छ? सिफारिस सम्बन्धी कार्य प्रस्तुत गरिएको छ कुनमा? सिफारिस सम्बन्धी कार्य कुनमा? ओके, डी भन्नुभएको छ, डी भन्नुभएको छ, दफा 12 2 ङ, दफा 12 2 ङ, दफा 12 2 ङ। ल अहिले क्वेसनतर्फ जाउँ न है, दफा 12 2 ङमा है त। ल अब थप विषयवस्तु हेरौँ। अब प्रत्येक दफा हामीले 11 2 ज भन्यो, 12 2 ग भन्यो, 12 2 ङ भन्यो, यो तीनवटै दफामा भएका चिजहरू चाहिँ पढ्नुपर्छ है त हामीले डिटेलमा। अब पहिला हामी 11 2 जमा जाउँ। 11 2 जमा स्थानीय तह अर्थात् गाउँपालिका वा नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ। कतिवटा छन्? पहिला सङ्ख्या सम्झिनुहोस्। कतिवटा अधिकार? स्थानीय तहको अधिकार कतिवटा? शिक्षा सम्बन्धी आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार कतिवटा? कतिवटा? 23वटा, 23वटा है। कतिवटा? 23वटा, जम्मा 23वटा। आमाको 23 छोराछोरीहरू, आमाको 23 सन्तानहरू है, आमाको 23 सन्तानहरू भनेर सम्झिनुहोस्। आमा भनेको के हो? आधारभूत। मा भनेको के हो? माध्यमिक। आधारभूत र माध्यमिकको 23वटा अधिकारहरू उल्लेख गरिएको छ। अब सम्झिने कोसिस गरौँ है त, के के अधिकार हो। पहिला सर हेरौँ है, अनि त्यो पछाडि बाँकी कुराहरू छलफल गरौँला। पहिलो नम्बर 1, प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा तथा दूर शिक्षा, खुला वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड। निकामा यो, निकामा यो है, निकामा मात्र भन्नुहोस्, नीति कानुन र मापदण्ड है, निकामा, निकामा, नीति कानुन मापदण्ड। के के शिक्षा रे फेरि हेरौँ है, के के शिक्षा रे? यो सबै एकदम भित्रभित्रको गुदी गुदी हेर्नुपर्छ है फेरि हामीले। प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल शिक्षा के लेखिरहेको छैन त, प्रारम्भिक बाल शिक्षा है, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक तथा दूर शिक्षा, खुला वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी निकामा नीति कानुन मापदण्ड योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने अधिकार स्थानीय सरकारलाई छ। पहिलो नम्बर पोइन्ट बुझ्नुभयो। अब यहाँबाट क्वेसन कस्तो आउँछ सर भन्नुहोला। यहाँबाट छ नि, तलको मध्ये कुन शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्ने अधिकार स्थानीय तहलाई दिएको छैन? कुन शिक्षा सम्बन्धी अधिकार चाहिँ निकायमा चाहिँ दिएको छैन?
कुन शिक्षाको निकामा नीति कानुन बनाउने चाहिँ दिएको छैन, अधिकार दिएको छैन? कुन थाहा छ तपाईहरुलाई? झुक्काएर अप्सनमा के दिन्छ त तपाईहरुलाई थाहा छ? माध्यमिक शिक्षा दिन्छ के, माध्यमिक शिक्षा छ। माध्यमिक शिक्षा, माध्यमिक शिक्षा छ भन्नु त छ, प्रारम्भिक बाल शिक्षा छ, आधारभूत शिक्षा छ, अभिभावक शिक्षा छ, अनौपचारिक तथा दूर शिक्षा छ, खुला वैकल्पिक निरन्तर सिकाइ छ, सामुदायिक सिकाइ छ, विशेष शिक्षा पनि छ, विशेष शिक्षा पनि छ, तर माध्यमिक शिक्षा छैन, माध्यमिक शिक्षा छैन। माध्यमिक शिक्षाको नीति कानुन मापदण्ड बनाउने अधिकार स्थानीय तहलाई छैन। माध्यमिक तहको नीति कानुन मापदण्ड बनाउने अधिकार स्थानीय तहलाई छैन। अनि माध्यमिक तहको पनि अधिकार भनेको छ नि त यहाँ फेरि माथि कुन अधिकार चाहिँ दियो त? नीति कानुन मापदण्ड बनाउने अधिकार त स्थानीय तहलाई दिएको छैन। कुन अधिकार चाहिँ स्थानीय तहलाई दियो भन्दा अलिकति तल गयो भने यहाँनिर हेर्नुहोस् है, 20 नम्बर पोइन्ट हेर्नु त, हामीले यसरी हेर्नुपर्छ है, यो सबै के लाएर हेर्नुपर्छ है। 20 नम्बर हेर्नु त, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, समन्वय र नियमन यो मात्र पो दिएको रहेछ त, निकामा छैन। माविको हेर्नुहोस् है, माविको माध्यमिक तहको चाहिँ निकामा पनि छैन, निकामा पनि छैन, परीक्षा पनि छैन, परीक्षा पनि माध्यमिक तहको परीक्षा पनि स्थानीय तहलाई छैन, परीक्षा पनि छैन। माध्यमिक तहको निकामा र परीक्षा चाहिँ स्थानीय तहलाई छैन। नभए माध्यमिक तहको चाहिँ कुन अधिकार मात्र दियो? कहाँ पुग्यो पुग्यो फेरि। माध्यमिक तहलाई कुन अधिकार मात्र दियो भन्दा शनि मात्र दियो के, शनि मात्र, शनि तिमीलाई चाहिँ माध्यमिक तहको चाहिँ शनि मात्र है, अरू केही गर्न पाउँदैन भनिदियो। सो what does Shani mean? शनि भनेको के हो त? समन्वय र नियमन। माध्यमिक तहसम्मको शिक्षामा समन्वय गर्न पाउँछ, नियमन गर्न पाउँछ। जस्तो शिक्षकहरूले चाहिँ के गरिरहेको छ, माध्यमिक तहको शिक्षकहरूले शैक्षिक कार्यक्रम के गरिरहेको छ, त्यो सबैको नियमन पनि गर्न पर्छ। नियमन, सुपरिवेशन, निरीक्षण गर्न सबै पाउँछ, नियमन गर्न पाउँछ, अनुगमन गर्न पाउँछ, समन्वय गर्न पाउँछ है। कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भने कोअर्डिनेट गरेर कार्यक्रमहरू पनि चलाउन सकिन्छ, तर परीक्षा लिन पाउँदैन। माध्यमिक तहको परीक्षा स्थानीय तहले लिने होइन। त्यसै गरी निकामा होइन, नीति कानुन र मापदण्ड बनाउने पनि स्थानीय तहले होइन। ओके, ल यति कुरा बुझ्नुभयो। ल माध्यमिकको हामीले छुट्यायौँ है त। माध्यमिक भन्ने चाहिँ जहिले पनि शनि मात्र, समन्वय र नियमन मात्र, अरू होइन। ल ओके, सो 1 नम्बर बुँदा क्लियर होइन? बाल शिक्षा, अनौपचारिक दूर शिक्षा, अभिभावक शिक्षा, आधारभूत शिक्षा, खुला वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा, विशेष शिक्षा पनि हो। यसको चाहिँ निकामा हो, नीति कानुन मापदण्ड बनाउने हो, त्यो बाहेक अरूको होइन, अर्थात् माध्यमिक शिक्षाको पनि होइन। 2 नम्बर पोइन्ट हेर, क्वेसन 2 नम्बर पोइन्टबाट एकपटक सोधेको छ है। 2 नम्बर पोइन्टबाट सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय। कतिवटा विद्यालय छ? सामुदायिक विद्यालय 1, संस्थागत विद्यालय 2, गुठी विद्यालय 3, सहकारी विद्यालय 4। चारवटा विद्यालयको नाम यहाँ दिएको छ। के गर्ने त्यो चारवटा विद्यालयको? स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन। स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। ल अब क्वेसन यहाँबाट के सोध्छ थाहा तपाईँलाई? कति प्रकारको विद्यालयको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ? कति प्रकारको विद्यालय? 4 प्रकारको विद्यालय। कुन कुन? अब क्वेसन अस्ति कसरी सोध्यो? तलको मध्ये कुन विद्यालयको स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने अधिकार दिएको छैन भनिदियो। अर्को के पनि सोध्यो? तलको मध्ये स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरेको विद्यालयको प्रकारमा नवीन प्रकार, नवीन विद्यालय, नयाँ नयाँ विद्यालय, नयाँ प्रकारको विद्यालय कुन हो भनेर सोध्यो। सामुदायिक त हामीलाई थाहा छ नि, सरकारी विद्यालय होइन, सामुदायिक विद्यालय। समुदायको चाहिँ के त भन्दा लगानी, अनुगमन, मार्गदर्शन अनि सरकारको चाहिँ अनुदानमा चलेको विद्यालय सामुदायिक विद्यालय हो। सरकारबाट, नियमित सरकारबाट चाहिँ के त भन्दा अनुदान पाउने विद्यालय सामुदायिक विद्यालय हो। संस्थागत भनेको चाहिँ प्राइभेट विद्यालय, बोर्डिङहरू। गुठी भनेको के हो त भन्दा गुठी भनेको त्यस्तो प्राइभेट विद्यालय हो, त्यस्तो प्राइभेट विद्यालय हो। यो सरकारी पनि हुन्छ है, पछि गएर सरकारी दर्ता भएर सरकारी पनि हुन्छ, सरकारी गुठी पनि हुन्छ, निजी गुठी पनि हुन्छ है। यो गुठी भनेको चाहिँ के हो भन्दा हाम्रो शिक्षा ऐनमा के भनेर उल्लेख गरेको छ भने शिक्षा ऐनमा नाफा नलिने तरिकाले, नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय गुठी विद्यालय हो भनेको छ। नाफा नलिने तरिकाले स्थापना गरेको विद्यालय भनेको गुठी विद्यालय हो भनेको छ। सो गुठी पनि 2028 को शिक्षा ऐनमै छ, उल्लेख गरेको छ। सो यो पनि छ, संस्थागत पनि छ, सामुदायिक पनि छ, तर सहकारी विद्यालय भन्ने चाहिँ शिक्षा ऐन नियमावलीमा उल्लेख गरेको छैन। यो नयाँ प्रकारको विद्यालय हो कि यो सहकारी विद्यालय। यही क्वेसन सोधेको होइन त, नयाँ प्रकारको विद्यालय कुन हो भनेर सहकारी विद्यालय। सहकारी विद्यालयको अर्थ के त भन्दा, सहकारी विद्यालयको अर्थ के हो भन्दा समन्वय र नियमनमा आधारित हैन, विभिन्न चाहिँ के त भन्दा संस्थामा जोडिएका व्यक्तिहरू है, अर्को अर्थमा के भन्न सकिन्छ भने विभिन्न सरकारी निकायहरू हैन, सरकारी व्यक्तित्वहरूको समन्वयमा चाहिँ सञ्चालन भएको विद्यालय सहकारी विद्यालय हो भनेर बुझ्नु पर्यो। ओके, सो यसको स्थापनाको कुरा चाहिँ यहाँ दिएको छ हैन। यो पनि, यो विद्यालय पनि पछि गएर बिस्तारै चाहिँ के त भन्दा यो पनि बिस्तारै फैलिँदै जाला हैन, स्थापना हुँदै जाला। र सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय भनेर चार प्रकारको विद्यालय हो कि स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन। 2 नम्बर पोइन्ट पनि क्लियर। 3 नम्बर पोइन्ट, प्राविधिक शिक्षा र व्यावसायिक तालिमको योजना। सिटिभिटी भन्ने छ नि तपाईँहरूले, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, यो तर्जुमा गर्ने, सञ्चालन गर्ने, अनुमति, अनुगमन यो पनि स्थानीय तहलाई दिएको छ। 4 नम्बरमा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ। मातृभाषा सम्बन्धी यो चार्जै भइरहेको छैन, किन होला? ल, मातृभाषामा शिक्षा दिने विद्यालय हेर्नुहोस् है, मातृभाषामा शिक्षा दिने विद्यालय, मातृभाषाको पाठ्यक्रम भनेको स्थानीय पाठ्यक्रम हो। मातृभाषाको पाठ्यक्रम भनेको स्थानीय पाठ्यक्रम हो। मातृभाषा भनेको स्थानीय स्तरमा बोलिने भाषा होइन त, त्यसैले मातृभाषा भन्ने बित्तिकै स्थानीय तहको अधिकार हो। 5 नम्बर, गाभिएको वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। कुनै विद्यालय चाहिँ मर्ज भएर अर्को विद्यालयमा मर्ज भएको हुनसक्छ। त्यस्तो मर्ज भएको विद्यालयको सम्पत्ति, जग्गा, विद्यालयको चाहिँ के त भन्दा भवन, तिनीहरूको व्यवस्थापन गर्ने है। अनि कुनै कुनै विद्यालय विद्यार्थी सङ्ख्या नभएर बन्द पनि गरिएको हुनसक्छ। त्यस्तो विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ। 6 नम्बर, गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन। हेर्नुहोस् अब, गाउँ तथा नगर शिक्षा समिति कसले गठन गर्छ? गठन तथा व्यवस्थापन गर्ने अधिकार कुन तहलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। गाउँ नगर शिक्षा समिति, गाउँ नगर शिक्षा समिति है। गाउँ नगर शिक्षा समिति भनेको जीबाट आउँछ होइन त, गाउँ शिक्षा समिति जीबाट आउँछ। जी भनेको के हो ल हेर्नुहोस् त, जी भनेको यस्तो गर्दाखेरि के हुन्छ, यहाँनिर टक्क लाएर काट्यो भने कति हुन्छ हेर्नुहोस् त, जी भनेको यो हो नि, टक्क काट्यो भने के हुन्छ, 7 हुन्छ होइन, 7 हुन्छ हो। यो गाउँ नगर शिक्षा समितिको गठन व्यवस्थापनको कुरा चाहिँ शिक्षा ऐनको 7औं संशोधनमा उल्लेख गरेको छ। शिक्षा ऐन 2028 को 7औं संशोधनमा गाउँ शिक्षा समितिको गठनको कुरा चाहिँ उल्लेख गरेको छ। 7 नम्बर, विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन। विद्यालय व्यवस्थापन समितिको गठन गर्ने र व्यवस्थापन गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ है। स्थानीय तहकै के त भन्दाखेरि शिक्षा अधिकृत विनी विद्यालय निरीक्षक चाहिँ उपस्थित भएर विद्यालय व्यवस्थापन समितिको गठन गर्नको लागि समन्वय र सहजीकरण गर्न सक्छ। 8 नम्बरमा विद्यालयको नामाकरण। विद्यालयको के त नामाकरण है, विद्यालयको नाम दिनु पर्यो भने, नामाकरण गर्नु पर्यो भने यो अधिकार पनि स्थानीय तहलाई दिएको छ, स्थानीय तहले दिन सक्छ, नामाकरण गर्न सक्छ। 9 नम्बर, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख राख्ने, संरक्षण गर्ने, व्यवस्थापन गर्ने, यो पनि अब ठुलो सरकारले सबै विद्यालयको कहाँ हेर्न सक्छ होइन, जग्गा जग्गा चाहिँ कस्तो छ, सम्पत्ति के छ सबै हेर्न सक्छ? सक्दैन नि होइन। सङ्घीय सरकारबाट आएर चाहिँ हेर्न सक्छ? सक्दैन। अनि त्यसपछि गएर प्रदेश सरकार आएर चाहिँ प्रदेशमा चाहिँ जस्तै बागमती प्रदेशकै कुरा गर्नुपर्दा 13वटा जिल्ला छन् होइन, 13वटा जिल्लाको त्यत्रो चाहिँ विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण, व्यवस्थापन गर्न त सम्भव छैन। त्यसैले यो स्थानीय तहलाई दिएको छ है। स्थानीय तहले आफ्नो ओडाभित्र रहेको चाहिँ विद्यालयको चाहिँ के त भन्दा जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन गर्न सक्छ। अर्को 10 नम्बर, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। अब यो पनि के सङ्घलाई दिनुपर्छ त पर्दैन नि हैन, प्रदेशलाई दिनुपर्छ पर्दैन नि। गुणस्तर अभिवृद्धि सम्बन्धी काम के पाठ्य सामग्री वितरण हैन, पाठ्य सामग्री वितरण है, शैक्षिक सामग्री वितरण गर्नु पर्यो भने सो यो पनि स्थानीय सरकार मातहतमा रहेको अधिकार हो। 11 सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। अब दरबन्दी मिलान गर्नु पर्यो, स्थानीय तहको अधिकार हो यो। त्यसैले अहिले छ नि दरबन्दीलाई के त भन्दा एउटा स्कुलबाट अर्को स्कुलमा सिफ्ट गरिदिने, एउटा नगरभित्र मात्र, फेरि एउटा नगरबाट अर्को नगरमा जाने चाहिँ होइन हैन, नगरभित्र अथवा गाउँपालिकाभित्र, नगर वा गाउँपालिकाभित्र रहेको, पालिकाभित्र रहेको शिक्षक दरबन्दीलाई मिलान गर्न सक्छ। दरबन्दी मिलान भनेको के हो रे? एउटा विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या धेरै, शिक्षक सङ्ख्या कम, अर्को विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ कम, शिक्षक चाहिँ धेरै भयो भने अब विद्यार्थी कम भएको र शिक्षक बढी भएको ठाउँबाट शिक्षक कम भएको ठाउँमा जहाँ अति आवश्यक शिक्षक छ सो त्यस्तो ठाउँमा चाहिँ दरबन्दी ल्याउन सक्छ है, दरबन्दी ल्याउन सक्छ। कहिलेकाहीँ सामाजिक शिक्षक चाहिँ धेरै छ, विज्ञान शिक्षक छैन, सामाजिक दरबन्दीलाई विज्ञान दरबन्दीमा परिणत पनि गर्न सक्छ। हो, त्यसरी चाहिँ दरबन्दी मिलान गर्न पाउने चाहिँ अधिकार स्थानीय तहलाई दिएको छ, स्थानीय तहबाट हुन्छ है यो। यस आवश्यकता हेरेर गर्ने हो यो। 12 नम्बर, विद्यालयको नक्साङ्कन। विद्यालयको नक्साङ्कन भनेको विद्यालय यति एरिया चाहिँ विद्यालयको जग्गा हैन, विद्यालय यो ठाउँमा हुनुपर्ने, यस्तो चाहिँ हुनुपर्ने भनेर एउटा आधार है, त्यसको चाहिँ नक्साङ्कनको चाहिँ अनुमति दिने, स्वीकृति दिने र समायोजन तथा नियमन गर्ने काम पनि स्थानीय तहको अधिकार हो। 13 सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापनको अधिकार पनि स्थानीय तहलाई दिएको छ। 14 आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन। अब यहाँ हेर्नुहोस्, परीक्षा सञ्चालनको अधिकार स्थानीय तहलाई दिएको छ, तर कुन परीक्षाको? आधारभूत तहको मात्र हो है, माध्यमिकको होइन। त्यहाँ तपाईँलाई अप्सनमा छ नि आधारभूत तथा माध्यमिक तहको परीक्षाको सञ्चालन भन्यो भने गलत। स्थानीय तहलाई दिएको अधिकार भनेको आधारभूत तहको परीक्षा मात्र हो। कक्षा 8 को परीक्षा स्थानीय तहले लिन्छ हैन, कक्षा 12 10 को परीक्षा कसले लिन्छ? मावि 10 को चाहिँ एनइबी राष्ट्रिय परीक्षा बोर्डले लिन्छ, प्रदेश स्तरमा लिन्छ। 12 को कसले लिन्छ? 12 को केन्द्रीय स्तरमा एउटै क्वेसन हुन्छ देशैभरि हैन, केन्द्रीय स्तरमा कसले लिन्छ? राष्ट्रिय परीक्षा बोर्डले लिन्छ। 10 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले प्रदेश स्तरमा लिन्छ, 12 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले केन्द्रीय स्तरमा लिन्छ। प्रदेश स्तर भनेको के हो? प्रत्येक प्रदेशको फरक फरक क्वेसन हुन्छ। केन्द्रीय स्तर भनेको के हो? देशैभरको क्वेसन एउटै हुन्छ, त्यो चाहिँ 12 को। अनि 11 को चाहिँ के हुन्छ सर भन्नु होला? 2077 साल पछाडि, 2077 साल पछाडि 11 को परीक्षा चाहिँ विद्यालयलाई नै जिम्मा दिइसकेको छ। अब विद्यालय आफैले लिने हो 11 को परीक्षा, क्वेसन बनाउने आफैले, परीक्षा लिने आफैले, तर मार्क्स चाहिँ हामीले एनइबीमा पठाउनुपर्छ। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ हामीले परीक्षा लिएकोमा यो विद्यार्थीको यति यति मार्क्स आयो भनेर चाहिँ विवरण चाहिँ कहाँ पठाउनुपर्छ? एनइबीमा, राष्ट्रिय परीक्षा बोर्डमा पठाउनुपर्छ। ओके, ल 11मा सबै पास, 12मा धेरै फेल भन्नुभएको छ। त्यसको मेन उनै यही हो कि क्वेसन सबै 11 को त्यही पढाउने शिक्षकले नै बनाउने, हेलो इफेक्ट परिहाल्छ हैन, पर्छ पर्दैन त भन्नु त परिहाल्छ नि हैन। आफूले जे जे पढाएको छ अलिकति जुन बढी प्र्याक्टिस गराएको छ त्यही दिन सक्छ क्वेसन हैन। अनि अलिकति टाइट पनि हुँदैन इन्टरनल इक्जाम भनेको, होम सेन्टरमा परेको इक्जाम भनेको हैन। ल 15 विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन, विद्यार्थीको सिकाइ उपलब्धि कति छ, अब बढाउनु पर्यो है, यो सबै कुरा चाहिँ स्थानीय तहले गर्न सक्छ। 16 निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन स्थानीय सरकारले हो। त्यो केन्द्रीयबाट पनि आउँछ, प्रदेशबाट पनि आउँछ, नआउने होइन हैन, छात्रवृत्ति आउँछ, तर मुख्य जिम्मेवारीको त स्थानीय तह। निशुल्क शिक्षाको प्रत्याभूति गराउने है, ल यो पालिकामा चाहिँ निशुल्क शिक्षा घोषणा भयो है भनेर घोषणा गर्ने कसले? स्थानीय सरकारले होइन हो। त्यसैले तपाईँहरूलाई थाहा छ नि, एउटा नगर चाहिँ, एउटा पालिका चाहिँ, गाउँपालिका चाहिँ निशुल्क शिक्षा घोषित पालिका भइसक्यो, अर्को पालिका भएको छैन, त्यस्तो पनि हुन्छ नि। त्यो भनेको स्थानीय तहलाई दिएको हुन्छ। अब 17 नम्बर, ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने, विद्यालय बाहिर पनि विभिन्न संस्थाहरू छ नि, ट्युसन सेन्टरहरू छ, कोचिङ सेन्टरहरू छ हैन। सो ट्युसन सेन्टरहरूले चाहिँ विद्यालय तहका चाहिँ विभिन्न कक्षाका ट्युसनहरू, कोचिङहरू चलाउनु पर्यो भने, त्यस्तो चलाउनु पर्यो भने, विद्यालय बाहिर चलाउनु पर्यो भने त्यसको अनुमति लिनुपर्ने हुन्छ, अनुमति लिनुपर्ने हुन्छ। त्यो अनुमति दिने र नियमन गर्ने काम पनि कसले गर्छ? स्थानीय तहले गर्छ। 18, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। ओके, ल, स्थानीय स्तरको शैक्षिक ज्ञान, स्थानीय स्तरमा कस्तो शैक्षिक ज्ञानहरू छ, कस्तो सिप छन्, कस्तो प्रविधि छ, त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने काम पनि कसले गर्छ? स्थानीय तहले गर्छ। यहाँ स्थानीय स्तर भन्ने छ, स्थानीय स्तर भन्ने बित्तिकै स्थानीय तहको भइहाल्यो। 19 नम्बर, स्थानीय पुस्तकालय र वाचनालय। स्थानीय पुस्तकालय र वाचनालय, वाचनालय भनेको वाचन गर्ने होइन, किताबहरू पढ्ने, वाचन गर्ने होइन, हो त्यस्तो ठाउँलाई सञ्चालन र व्यवस्थापन गर्ने पनि स्थानीय तहलाई दिएको छ। मैले 20 नम्बर पोइन्ट अघि भने नि है, शनिको अधिकार, समन्वय र नियमनको अधिकार कुन शिक्षा? माध्यमिक तहको शिक्षा, अघि मैले भनिसकेको छु है त। 21, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन। सामुदायिक विद्यालयमा चाहिँ केन्द्रबाट बजेट आयो भने त्यो बजेट डिस्ट्रिब्युट गर्नु पर्यो, स्थानीय तह अनुसार गर्छ है। सोको बजेटको व्यवस्थापन गर्ने, विद्यालयको आय व्ययको लेखा अनुशासन कस्तो छ त्यो कायम गराउने, अनुगमन गर्ने, नियमन गर्ने स्थानीय तहले है। 22, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। तालिम दिने मुख्य जिम्मेवारी भनेको चाहिँ केन्द्रीय तह हो, अर्थात् शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो है। तर शिक्षक र कर्मचारीको तालिम चाहिँ केन्द्रीय तहबाट मुख्य तालिम टिपिडी तालिमहरू दिने भए तापनि, त्यस्तो तालिम दिने भए तापनि कस्टमाइज तालिमहरू, छोटो अवधिका तालिमहरू चाहिँ स्थानीय तह मार्फत चाहिँ भइरहेको हुन्छ। सो स्थानीय तहको अधिकार यो तालिमको कुरा पनि भइहाल्यो। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, अतिरिक्त इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिज, जस्तै हाजिर जवाब कार्यक्रम गर्नु पर्यो, विज्ञान प्रदर्शनी कार्यक्रम गर्नु पर्यो हैन, म्याथमेटिक्स क्विज हाजिर जवाब गर्नु पर्यो है, सरसफाइको कार्यक्रमहरू गर्नु पर्यो, विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्नु पर्यो। त्यो कार्यक्रम गर्नु पर्यो भने त्यसको सञ्चालन पनि स्थानीय तहबाट हुनसक्छ। अनि विद्यालय आफैले पनि गर्न सक्छ नि भन्नु होला, त्यो पनि हो, विद्यालय आफैले पनि गर्न सक्छ होइन, त्यो विद्यालय आफैले पनि गर्न सक्छ, तर त्यो सञ्चालनको लागि चाहिँ स्थानीय तहबाट सहयोग हुन सक्छ। त्यसै गरी त्यो सञ्चालन चाहिँ स्थानीय तह आफैले पनि के कहिलेकाहीँ आयोजना गर्न सक्छ कि है, गाउँपालिका स्तरीय हाजिर जवाब प्रतियोगिता होइन, गाउँपालिका स्तरीय चाहिँ भलिबल प्रतियोगिता, यस्ता खालको चाहिँ कार्यक्रमहरू चाहिँ राख्न सक्ने भयो। ओके, ल, यो स्थानीय तहको अधिकार हो। अब अर्को हेरौँ दफा 12। म अहिले यो सबै सर गराउँछु, त्यसपछि कसरी छुट्याउने भन्ने कुरा म सिकाउँछु है त। अहिले नआत्तिनु होला, यति धेरै कसरी सम्झिने भनेर नआत्तिनु होला, म छुट्याउने तरिका सिकाउँछु। अब दफा 12(2) ग मा हेरौँ। दफा 12(2) ग, यसमा के छ? ओडा समितिको शिक्षा सम्बन्धी अधिकार उल्लेख गरेको छ। ओडा समितिको शिक्षा सम्बन्धी विकास कार्य है, विकास कार्य, विकास कार्य, सिफारिस कार्य होइन, विकास कार्य उल्लेख गरेको छ है। ल, त्यसमा के के पर्छन् त भन्दा बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था। अब यसमा मैले के लेखेको छु थाहा छ तपाईँहरूलाई? हेर्नुहोस् है, अब म छुट्याउने तरिका सिकाइहाल्छु। हेर्नुहोस् त, ओडा समिति भनेको ओ यस्तो ओ होइन, ओडा समिति भनेको यस्तो ओ, यस्तो ओ, ओडा समिति ओ होइन, ओडा समितिको ओ। विकास कार्य होइन, विकास कार्य ओडा समितिको ओ। हेर्नुहोस् है, यदि चाहिँ यो कार्यमा, यो अधिकारमा अप्सनमा ओ छ होइन, ओ छ, बा छ अथवा वा छ। ओ भनेको पनि त नकाटेको ब हो नि त, यो पनि होइन, ब नै उच्चारण गरिन्छ। सो ब, ओ, वा, बा जस्ता अक्षरहरू छ भने त्यो स्वतः कसको अधिकार हुन्छ? ओडा समितिको विकास सम्बन्धी कार्य हुन्छ। ओके, ल हेर्नुहोस् त, बालको बा छ है, बा, बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था बा छ है, बा, वा, ओ, ब जस्ता शब्द आउनु पर्यो। बाल उद्यानको व्यवस्था ओडा समितिको। अब अर्को अलि तल हेरौँ, 2 नम्बरमा अनौपचारिक शिक्षा कार्यक्रम। कुन कुन शिक्षा कार्यक्रम हेर्नुहोस् है, शिशु स्याहार केन्द्र है, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने अधिकार कसलाई? स्थानीय तहलाई होइन, यो ओडा समितिलाई, ओडा समितिको विकास कार्य हो। अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक शिक्षा। सर अघि पनि आएको थियो नि त यो भन्नु होला, त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि यहाँ 1 नम्बरमा हेर्नुहोस् त, प्रारम्भिक बाल शिक्षा, अनौपचारिक तथा दूर शिक्षा, अनौपचारिक शिक्षा केन्द्र पनि छ नि त यहाँ हैन, आधारभूत शिक्षा, यिनीहरूमा चाहिँ के भनेको थियो? निकामा भनेको थियो। निकामा स्थानीय तहमा चाहिँ निकामा हो, नियमन सरी नीति कानुन मापदण्ड, निकामा नीति कानुन मापदण्ड बनाउने हो स्थानीय तहमा चाहिँ। त ओडा समितिमा चाहिँ के हो त? ओडा समितिमा चाहिँ निकामा होइन, निकामा तर्जुमा गर्ने चाहिँ कसको त भन्दा स्थानीय तहको, निकामा होइन। यसमा चाहिँ के भनेको छ? सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार केन्द्र, प्रारम्भिक बाल विकास केन्द्र। शिशु भनेको पनि बाल, बाल होइन त, बाल बालिका होइन, बाल होइन, सो बा आइरहेछ, बाल विकासमा पनि बा आइरहेछ होइन। सो यस्तो सञ्चालन र व्यवस्थापन गर्ने चाहिँ स्थानीय तहको होइन, ओडा समितिको विकास सम्बन्धी कार्य हो। अनि के फरक छ सर स्थानीय तह र ओडा समिति? स्थानीय तहभित्रको ओडाहरूलाई चाहिँ ओडा समिति भन्छ। विभिन्न ओडाहरू हुन्छ नि, त्यो ओडाहरू प्रत्येक ओडामा चाहिँ गठन भएका समिति ओडा समिति हो कि। ल अब 3 नम्बर हेरौँ, पुस्तकालय, वाचनालय। यहाँ हेर्नुहोस् त वा आइरहेछ, फेरि यहाँ पनि बा आइरहेछ, वाचनालय आइरहेछ। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लबमा पनि बा आइरहेछ, बाल सञ्जाल बा आइरहेछ। बा बा वा वा आयो भने ओडा समिति, ओडा समिति। 4 नम्बर पनि त्यस्तै आइरहेछ, हेर्नुहोस् त, ओडालाई बाल मैत्री बनाउने बा आइरहेछ, ओडालाई भनेपछि ओडा नै पुगिहाल्यो सिधै ओडा समिति। 5 नम्बर ओडाभित्र खेलकुद, ओडा भनेपछि ओडा सिधै ओडा समितिको भइहाल्यो, खेलकुद पूर्वाधारको विकास गर्ने। 6 नम्बर अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने। अन्तर्विद्यालय तथा क्लब मार्फत, क्लब भनेको के हो थाहा छ? सबभन्दा सुरुवातमा विद्यार्थीको क्लब गठन हुन्छ, त्यो क्लब भनेको के हो? बाल क्लब। बाल क्लब भन्नुहोस्, कुन क्लब साथीहरू? बाल क्लब। कुन क्लब? बाल क्लब। क्लब भन्ने बित्तिकै बाल क्लब। सो क्लब भनेको बाल क्लब हो, बाल क्लबमा पनि बा छँदैछ, त्यो पनि के हो त भन्दा ओडा समिति नै भइहाल्यो। ओके ल, अब यो 3 नम्बरसँग मिल्ने एउटा म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है। यो 3 नम्बरसँग मिल्ने, 3 नम्बर देखिरहनु भएको छ, ल मैले रातोमा देखाइरहेको छु नि, यो 3 नम्बर देखिरहनु भएको छ। 3 नम्बरमा के छ अरे? पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, यस्तै खालको एउटा छ नि, स्थानीय तहमा पनि छ नि, स्थानीय तहमा पनि छ नि, यस्तै खालको स्थानीय तहमा हेरौँ है त, यस्तै खालको स्थानीय तहमा छ नि, स्थानीय तहमा हेर्नुहोस् त, यहाँनिर छ हेर्नुहोस् त, 19 नम्बरमा, 19 नम्बर हेर्नु त, स्थानीय पुस्तकालय वाचनालय, यहाँ पनि बा छ नि होइन त, यहाँ पनि बा छ। अब हामी कन्फ्युज हुन्छ, स्थानीय पुस्तकालय वाचनालय सञ्चालन र व्यवस्थापन कसको अधिकार हो? त्यहाँ ओडा समितिको विकास कार्य पनि छ, ओडा स्थानीय तहको अधिकार पनि छ। ल कसको होला? कन्फ्युज हुन्छ अब हामी, बा छ, अब ओडा समितिमा छोकिदियो भने हाम्रो बिग्रियो। के सम्झिनु पर्यो अब? यदि अगाडि स्थानीय भन्ने शब्द छ भने त्यो स्थानीय तहको हो, स्थानीय भन्ने छ भने स्थानीय तहको हो। स्थानीय पुस्तकालय वाचनालय, जहाँ पुस्तकालय र वाचनालयमा स्थानीय छैन त्यो ओडा समितिको। ओके ल, यो पनि क्लियर है। अब 7 नम्बर, अब 7 नम्बर र 8 नम्बर दुईटा फेरि तपाईँ कन्फ्युज हुन्छ, किन? अनि सर यहाँ त स्थानीय छ, यहाँ पनि स्थानीय छ, यो स्थानीय चाहिँ किन स्थानीय तहको हुँदैन, किन हुँदैन? यसमा एउटा लजिक लगाउनु साथीहरू है, एउटा के लजिक लगाउनु भन्दा एउटा लजिक लगाउनु। यहाँ के भनेको छ? स्थानीय चाडपर्व, भाषा, संस्कृतिको विकासका लागि जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गर्ने। अब म तपाईँलाई देखाउँदैछु स्थानीय तह भनेको के हो। मानौ एउटा यो नगरपालिका स्थानीय तह, नगरपालिका, यो नगरपालिका भनेको के हो रे? स्थानीय तह हो है। हेर्नुहोस् है, स्थानीय तह हो यो नगरपालिका भनेको स्थानीय तह, ठुलो छ होइन। अब यसमा विभिन्न ओडाहरू हुन्छ है, 9देखि के अरे 5देखि 21, 5देखि 21 ओडासम्म चाहिँ गाउँपालिकामा हुन्छ भने नगरपालिकामा 9देखि 35सम्म ओडा हुन्छ होइन त। मानौ ल 30वटा ओडाहरू छन् यहाँ, 30 ओडाहरू छ एउटा नगरपालिकामा, स्थानीय तहमा 30वटा ओडाहरू छ है। 30वटा ओडा भनेको यहाँ पुरै यो पुरै यो ओडाहरू, धेरै ओडाहरू छ, 30वटा ओडाहरू छ यहाँ, पुरै ओडाहरू छ है। यो 30वटा ओडामा चाडपर्व, भाषा, संस्कृति फरक फरक हुन्छ कि हुँदैन? एउटा ओडाको एउटा टोलमा त फरक फरक हुन्छ होइन, हो कि होइन भन्नु त? भाषा फरक हुन्छ, धर्म फरक हुन्छ, जात जाति फरक हुन्छ, हुन्छ नि। त्यसैले यत्रो धेरै 30वटा ओडामा भएका 30वटा समुदायको, 30वटा टोलको होइन, 30वटा क्षेत्रको चाडपर्व, भाषा, संस्कृति स्थानीय तहले कन्ट्रोल गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ, त्यो कार्यक्रम चलाउन सक्छ? सक्दैन, सो यो स्थानीय चाडपर्व भाषा संस्कृति भनेको चाहिँ सानो सानो क्षेत्रमा पनि ओडा ओडामा पनि फरक फरक हुने भएर यसलाई स्थानीय तहले नसक्ने भएर ओडा समितिलाई दिएको है भनेर लजिक लगाउनु होला। स्थानीय चाडपर्व भाषा संस्कृति भनेको सानो सानो थोरै एरियामा पनि फरक फरक हुन्छ, त्यसैले यसको अधिकार चाहिँ ओडाले नै समन्वय गर्न सक्छ। अब एउटा ओडा भन्यो भने त त्यो ओडाभित्र त थोरै क्षेत्र भयो नि त होइन, ओडा नम्बर 3 ले भनेपछि ओडा नम्बर 3 ले मात्र हेर्न मिल्यो नि त है, लगभग लगभग उस्तै उस्तै हुन्छन् होइन। तामाङ बस्ती छ भने तामाङ बस्तीकै चाडपर्व भाषाहरू हुन्छन्, उस्तै उस्तै हुन्छन्। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। 8 नम्बर पनि त्यस्तै हो। मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज भनेको छ। सांस्कृतिक रीतिरिवाज के अनुसार हुन्छ? त्यही जात जाति अनुसार हुन्छ होइन, चाडपर्व अनुसार हुन्छ, भाषा संस्कृति अनुसार हुन्छ, त्यो पनि त्यही हो है। सानो सानो ओडामा पनि धेरै हुन्छन्, त्यसैले त्यो चाहिँ ओडाले नै कन्ट्रोल गर्ने, व्यवस्थापन गर्ने, संरक्षण गर्ने काम भनेर भन्नु होला होइन, बुझ्नु होला। स्थानीय भन्ने शब्द आए पनि पछाडिको चाडपर्व भाषा संस्कृति मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज भनेपछि यो चाहिँ सानो सानो एरियामा पनि फरक फरक हुने भएर स्थानीय तहले गर्न नसक्ने, ओडाले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ संस्कृति अनुसारका चाहिँ कार्यक्रमहरू चलाउन सक्ने भएर ओडालाई दिएको भनेर बुझ्नु होला है त। ल अब 9 नम्बर, ओडाभित्र आर्थिक र सामाजिक रूपमा पछि परेकाको अभिलेख राखी आर्थिक तथा सामाजिक उत्थान सम्बन्धी कार्य गर्ने। ओडाभित्र भनेको छ, ओडाभित्र भनेदेखि ओडा समितिको भइहाल्यो। हेर्नुहोस् त, हामीले ओडा समितिको विकास सम्बन्धी कार्य कति सजिलोसँग याद गर्न सक्यो। ओ ओ ओ बा वा आउनु पर्यो होइन, ओ वा बा आउनु पर्यो। यदि क्लब आयो भने पनि त्यो बाल क्लब हो, बा नै हो भनेर बुझ्नु पर्यो होइन, बा हो भनेर बुझ्नु पर्यो। त्यसपछि गएर अर्को के बुझ्नु पर्यो भने हामीले एउटा 2 नम्बरमा बा वा केही छैन, तैपनि यहाँ प्रारम्भिक बाल विकास बा छ, शिशु भनेको नि बाल नै हो, बा छ होइन। सो यसको चाहिँ निकामा नभइकन चाहिँ यदि सञ्चालन व्यवस्थापन छ भने पनि ओडा हो, यो हामीले बुझ्यौँ। अनि स्थानीय भन्ने शब्द आए तापनि चाडपर्व मौलिक संस्कृति रीतिरिवाज भन्यो भने त्यो चाहिँ सानो सानो ओडामा चाहिँ फरक फरक हुने भएर ओडाले नै हेर्ने हो, स्थानीय तहले नसक्ने भनेर बुझ्नु होला। सो यति गरेपछि ओडा समितिको सबै याद भइहाल्यो, पुरै पोइन्ट चाहिँ लहरै चाहिँ लस्करै हामीले घोक्नु परेन। ओके, ल यति कुरा हामीले यहाँबाट हेऱ्यौँ। अब गएर सिफारिस सम्बन्धी कार्य हेरौँ। सिफारिस सम्बन्धी कार्यमा के छ? अब सिफारिस सम्बन्धी कार्यमा जम्मा 3टा चिज छ कि, अब झुकिनु हुँदैन। सिफारिस सम्बन्धी कार्यमा कतिवटा छ? जम्मा 3टा चिज छ। एउटा आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालय खोल्न सिफारिस गर्ने, एउटा कक्षा थप गर्न सिफारिस गर्ने, अर्को ठाउँ सारी गर्न सिफारिस गर्ने। 3टा चिज, विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, ठाउँ सारी गर्न सिफारिस। त्यो सिफारिस कसले गर्छ? ओडा समितिले। जस्तै एउटा ओडामा ओडा नम्बर 4 मा विद्यालय खोल्नु पर्यो, तर कुन विद्यालय? फेरि आधारभूत विद्यालय खोल्नु पर्यो। त्यसको सिफारिस कसले गर्छ? सिफारिस लिनु पर्यो, ओडा समितिले सिफारिस गर्छ। विद्यालयको कक्षा थप गर्नु पर्यो, ओडा समितिले सिफारिस गर्छ। ठाउँ सारी गर्नु पर्यो, ओडा समितिले सिफारिस गर्छ। त्यो सिफारिस पत्र ओडा समितिले दिएपछि त्यसलाई स्थानीय तहमा गाउँपालिका वा नगरपालिकामा बुझाउनु पर्छ। गाउँपालिका नगरपालिकाबाट फेरि त्यहाँबाट चाहिँ सिफारिस लिएर फेरि कहाँ जानु पर्यो? अब समन्वय इकाइमा जानु पर्यो। सो अन्तर्गतका चाहिँ के त भन्दा निकायहरूले सिफारिस दिने हो, के अरे अनुमति दिने हो है। ल सुरुमा सिफारिस चाहिँ कहाँ जानु पर्यो त? ओडा समितिमा जानु पर्यो। 3टा कार्य है त। अब क्वेसनमा छ नि, ओडा समितिको शिक्षा सम्बन्धी सिफारिस कार्यमा तलको मध्ये कुन पर्दैन भन्ने क्वेसन धेरै आइरहन्छ। कुन पर्दैन भन्यो भने यदि त्यो अप्सनमा आधारभूतको ठाउँमा माध्यमिक दिएर पनि आउन सक्छ। माध्यमिक विद्यालय खोल्न सिफारिस भन्यो भने ए खोल्न सिफारिस भनेर टिक लाउने होइन, माध्यमिक भनेपछि त्यो मिल्दैन, आधारभूत नै भन्नु पर्यो। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयमा कक्षा थप गर्न सिफारिस गर्ने, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने भन्ने 3टा सिफारिस सम्बन्धी कार्य उल्लेख गरेको छ। अब सिफारिस सम्बन्धी कार्य त 3टा मात्र छ, अरूसँग झुक्किँदै झुक्किँदैन। स्थानीय तहको अधिकार र ओडा समितिको विकास सम्बन्धी कार्यसँग झुक्किन्छौँ हामी? झुक्किँदैनौँ। 3टा मात्र सिफारिस कार्य है त। अब दफा 26 एउटा हेरौँ है त। दफा 26 मा के भनेको छ? साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने भनेको छ। साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने। साझेदारी वा संयुक्त भनेको के हो? स्थानीय तह, ओडा समिति हैन, अनि त्यसपछि ओडाका विभिन्न ओडा समितिहरू भयो, विभिन्न निकायहरू भयो है, प्रदेशहरू भयो, सङ्घ भयो, स्थानीय तह भयो, सबैको साझेदारीमा र संयुक्त व्यवस्थापनमा गर्न सक्ने कार्य भनेर एउटा दिएको छ। झ नम्बर बुँदामा के दिएको छ? आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकासको अधिकार चाहिँ साझेदारीमा गर्न सक्ने भनेर दिएको छ। आधारभूत र माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन र प्रवर्धन चाहिँ केमा दिएको छ अरे? साझेदारी वा संयुक्त कार्यमा दिएको छ। ल, अब हामीलाई यहाँबाट क्वेसन आयो भने शिक्षा तलको मध्ये कुन शिक्षा सम्बन्धी अधिकार स्थानीय तहको हो, अथवा कहिलेकाहीँ अधिकार दिएर टक्क लाएर अधिकार दिएर यहाँ अधिकार दिन्छ हैन, कसको हो भनेर सोध्यो भने, अधिकार दिएर कसको हो भनेर सोध्यो भने जहिले पनि अप्सनमा कि त राइट एन्सर स्थानीय तह हुन्छ, स्थानीय तह भनेको गापा वा नपा, कहिलेकाहीँ गाउँपालिका नगरपालिका पनि दिइरहेको हुन्छ, कि त ओडा समितिको सिफारिस सम्बन्धी कार्य हुन्छ, कि त ओडा समितिको विकास सम्बन्धी कार्य हुन्छ। त्योभन्दा फोर्थ अप्सन जुनसुकै दियोस् त्यतापट्टि ध्यान नदिनु होला। स्थानीय सरकार सञ्चालनबाट चाहिँ यो तिनवटा मात्र अप्सन मध्ये एउटा राइट हुन्छ कि अरू हुँदै हुँदैन। ठिक छ। कुनै अधिकार दिएर है, जस्तै आधारभूत तहको परीक्षा सञ्चालन गर्ने अधिकार कसलाई छ भनेर सोध्यो भने, यसरी अधिकार दिएर क्वेसन सोध्यो भने कसको भनेर सोध्यो भने अप्सनमा स्थानीय तह, ओडा समितिको विकास सम्बन्धी कार्य र ओडा समितिको सिफारिस सम्बन्धी कार्य, यो तिनवटा मध्ये अरू कुनै पनि मिल्दैन, बुझ्नु होला। तर स्थानीय तहको ठाउँमा कहिलेकाहीँ गाउँपालिका नगरपालिका दिन सक्छ, त्यो चाहिँ फेरि एउटै हो है, स्थानीय तह नै हो भनेर बुझ्नु पर्यो। यो तिनवटा मध्ये अन्त ध्यानै दिनु परेन। अब छुट्याउन कसरी छुट्याउने रे? स्थानीय के अरे ओडा समितिको सिफारिस सम्बन्धी कार्य त तिनवटा रहेछ, आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस अनि ठाउँ सारी गर्न सिफारिस। अनि ओडा समितिको विकास सम्बन्धी कार्यमा के आउँछ अरे? ओ आउँछ, बा आउँछ हैन। अनि स्थानीय आयता पनि स्थानीय सांस्कृतिक चाहिँ के त भन्दा परम्परा, रीतिरिवाज, भाषा, संस्कृति, चाडपर्व भन्ने आउँछ। त्योभन्दा बाहेक केही पनि आउँदैन ओडा समितिमा। त्योभन्दा बाहेक सबै ओडा, वा, बा, स्थानीय संस्कृति, मौलिक झल्किने खालको चाहिँ रीतिरिवाज, त्योभन्दा बाहेक सबै ए नम्बरमा पर्छ भनेर बुझ्नु होला। तिनवटा सिफारिस वा बा भन्दा बाहेक सबै ए नम्बर अर्थात् स्थानीय तहको अधिकारमा पर्छ। कति सजिलो, त्यसरी छुट्याउनु पर्छ है हामीले यो। ल ओके, सो क्वेसन सोद्धाखेरि हामीलाई यसरी सोध्छ। अब पक्कै तपाईँहरूले बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ। ल अब हाम्रो क्वेसनतर्फ जाउँ है त। ल 10 मिनट 13 मिनट बाँकी छ, 13 मिनटमा हामी सबै क्वेसन सकाउँछौँ। क्वेसन नम्बर 10 लाई हेर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा फरक खालको, ओके सरी 9 नम्बरको क्वेसन रहेछ है, 9बाट रहेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? गाउँपालिका नगरपालिका भनेको स्थानीय तह हो। स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कतिवटा छ? 23 है। कुन शिक्षा छ? आधारभूत र माध्यमिक शिक्षा, आमा आधारभूत र माध्यमिक शिक्षा 23वटा। क्वेसन नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा फरक खालको वा नयाँ प्रकारको विद्यालय कुन हो? फरक खालको वा नयाँ प्रकारको विद्यालय कुन हो? मैले अघि तपाईँलाई भनेको थिएँ नि, 4 प्रकारको विद्यालय छ भनेर हैन। सामुदायिक विद्यालय, संस्थागत विद्यालय, गुठी विद्यालय, सहकारी विद्यालय। यो चारवटा विद्यालय मध्ये नयाँ चाहिँ कुन हो त भन्दा सहकारी विद्यालय। क्वेसन नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहको अधिकारमा उल्लेख गरेको विद्यालयको प्रकार कुन होइन? स्थानीय तहको अधिकारमा चार प्रकारको विद्यालय उल्लेख गरेको छ, त्यसमा कुन पर्दैन? संस्थागत विद्यालय पनि पर्यो, गुठी विद्यालय पनि पर्यो, सहकारी विद्यालय पनि पर्यो, अर्को के हो त भन्दा सामुदायिक विद्यालय पनि पर्यो, तर यो अनौपचारिक विद्यालय भन्ने छैन। ओके, अनौपचारिक विद्यालय छैन। ल क्वेसन नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कनको अधिकार स्थानीय तहलाई दिएको छ? निकामा छैन है, दिएको छैन। निकामा कुनलाई दिएको छैन? प्रारम्भिक बाल शिक्षा पनि हो, आधारभूत शिक्षा पनि हो, अभिभावक शिक्षा पनि हो, तर माध्यमिक शिक्षाको निकामा छ? छैन। माध्यमिक शिक्षाको नीति, कानुन, मापदण्ड बनाउने अधिकार स्थानीय तहलाई होइन। के चाहिँ हो त भन्दा शनि चाहिँ हो, शनि चाहिँ हो। शनि भनेको के हो? समन्वय र नियमन गर्ने मात्र हो, परीक्षा पनि होइन है। माध्यमिक तहको चाहिँ समन्वय नियमन र परीक्षा के अरे समन्वय र नियमन मात्र हो, शनि मात्र हो, परीक्षा र निकायमा चाहिँ होइन, परीक्षा र निकायमा होइन। क्वेसन नम्बर 13, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिका अन्तर्गतको ओडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? गाउँपालिका तथा नगरपालिकाको ओडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? ल हेर्नुहोस्, ओडा समिति भनेको छ गाउँपालिका वा नगरपालिका अन्तर्गतको ओडा समिति भनेको छ है, गाउँपालिका नगरपालिकालाई भने होइन, ओडा समितिलाई भनेको छ। कुन अधिकार प्रदान गरेको छ ओडा समितिलाई? अब यहाँ हेर्नुहोस्, ओडामा जहिले पनि के आउँछ अरे? कि व आउँछ, बा आउँछ है, बा आउँछ। कि त स्थानीय संस्कृति मौलिक झल्किने चाडपर्व रीतिरिवाज भन्छ भनेपछि कुन रहेछ? यी बा आइरहेछ यहाँ एउटा बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था है, बाल उद्यानको व्यवस्था। क्वेसन नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? विद्यालयको प्रकारमा कुन पर्दैन? ल हेर्नुहोस् त, चारवटा विद्यालय छ नि होइन, अघि भर्खर हेरेका थियौँ हामीले, सामुदायिक, संस्थागत, गुठी र सहकारी। संस्थागत पनि छ, गुठी पनि छ, सहकारी पनि छ, तर कम्पनी विद्यालय भन्ने चाहिँ स्थानीय सरकारमा छैन। क्वेसन नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले गर्ने कार्य देहायको मध्ये कुन होइन? गाउँपालिका तथा नगरपालिकाले गर्ने कार्य देहायको मध्ये कुन होइन? गाउँपालिका नगरपालिकाले गर्ने कार्य देहायको मध्ये कुन होइन भनेको छ है। ल अब यहाँ हेर्नुहोस्, माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने है, जन्ममिति सच्याउने, प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा तालिमको योजना तर्जुमा, कस्तो लेख्दै नलेखेको यो, ए ल, योजना तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड निर्माण, निकायमा त विशेष शिक्षामा पनि छ, माध्यमिक शिक्षा पनि होइन, यो पनि ठिक छ है। स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रवर्धन गर्ने यो पनि छ। प्राविधिक शिक्षा व्यावसायिक तालिम योजना यो पनि छ, भनेपछि क नम्बर चाहिँ होइन। माध्यमिक शिक्षाको उत्तीर्ण विद्यार्थीको नाम, थर, जन्ममिति सच्याउने भनेको छ नि, यो होइन। माध्यमिक तहकोमा माध्यमिक शिक्षामा जम्मा एउटा मात्र अधिकार भनेको छु मैले, शनि, समन्वय र नियमन, अरू कुनै पनि होइन, जेसुकै दियोस् होइन। ल यसरी हामीले छुट्याउँछौँ है त। अब क्वेसन नम्बर 16, विद्यमान कानुन अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने अधिकार कसको छ? ट्युसन, कोचिङ। अब बा आएर व आए अनि व आए होइन, यस्तो आयो भने चाहिँ वडा समिति हुन्थ्यो, यो वडा समिति हुँदै हुँदैन। अनि हाम्रो अप्सन भनेको मैले तिनवटा भनेको थिएँ नि, कि त वडा समिति, कि त स्थानीय तह, कि त वडा समितिको सिफारिस सम्बन्धी कार्य, यति हो। सो वडा समिति नमिल्ने भए अब सिधै स्थानीय तह हुन्छ, स्थानीय तह दिएको छैन भने गाउँपालिका नगरपालिका भइहाल्यो, सकियो। 17 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस सम्बन्धी कार्यमा कुन पर्दछ? कुन पर्दछ? वडा समितिको सिफारिस सम्बन्धी कार्य है, तिनवटा छ। विद्यालय खोल्न सिफारिस, तर कुन विद्यालय? आधारभूत विद्यालय खोल्न सिफारिस, सुरुमै क नम्बरको पर्यो हैन। 18, स्थानीय मौलिक झर्किने सांस्कृतिक रीतिरिवाजको संरक्षण तथा सम्वर्धन गर्ने कार्य कसको हो? स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज संरक्षण, मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज भनेको स्थानीय शब्द आए तापनि यो चाहिँ सानो सानो ओडाको फरक फरक हुन्छ भनेको थिएँ नि, सो ओडा समिति भइहाल्यो सिधै हैन। 19 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएका स्थानीय तहका अधिकार अन्तर्गत तलको कुन पर्दैन? स्थानीय तहको अधिकारमा कुन पर्दैन? यसो हेर्नु त, विद्यालयको नक्साङ्कन अनुमति यो पनि पर्यो, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने यो पनि पर्यो, स्थानीय पुस्तकालय, स्थानीय वाचनालयको बा आए पनि अगाडि स्थानीय शब्द आएपछि यो स्थानीयकै हो, यो पनि पर्यो। तर ग नम्बर चाहिँ परेन। किन? यहाँ वाचनालय आयो तर अगाडि स्थानीय छैन, त्यसैले बा आउने बित्तिकै यो के हो त भन्दा स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिको अगाडि स्थानीय आयो भने चाहिँ स्थानीय तहको हो, होइन त? ल, यसरी हामीले छुट्याउँछौँ। 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाको अधिकार कुन होइन? गाउँपालिका नगरपालिकाको अधिकार कुन होइन? ल, यसो हेर्नुहोस् त, निशुल्क शिक्षा, विद्यालय प्रोत्साहन, छात्रवृत्ति व्यवस्थापन यो पनि हो। विद्यालय गुणस्तर अभिवृद्धि यो पनि हो। गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन यो पनि हो, तर ग होइन। किन? संस्थागत विद्यालय भनेको छ। संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्ति अभिलेख किन स्थानीय तहले गर्ने? संस्थागत भनेको प्राइभेट हो नि त। सो संस्थागतको होइन, यहाँ सामुदायिक भन्ने आएको भए मिल्थ्यो, संस्थागत आएको भएर मिलेन। सो ग नम्बर चाहिँ पर्दैन। 21 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको काम कुन हो? ओडा समितिको काम कुन हो? ओडा समिति चाहिँ के आउनुपर्छ कि रे? कि बा आउनुपर्छ, कि वा आउनुपर्छ, कि वा आउनुपर्छ, हैन? ल ल भन्नुहोस् त। यहीँ ग नम्बरमा शिशु स्याहार केन्द्रको सञ्चालन र व्यवस्थापन। शिशु भनेको को हो भनेको थिएँ मैले? बाल हो भनेको थिएँ नि, बाल बालिका हो होइन, बा हो होइन, शिशु भनेको बा हो। क्वेसन नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारमा तलको मध्ये कुन पर्दछ? गाउँपालिका नगरपालिकाको, ल भन्नुहोस् त कुन पर्दछ? माध्यमिक शिक्षाको परीक्षा सञ्चालन पर्छ त? यो त परीक्षा सञ्चालन त पर्दैन। माध्यमिक शिक्षाको निकामा हो, निकामा माध्यमिक शिक्षाको त के त भन्दा जम्मा शनि मात्र हो, शनि मात्र हो माविको त, यो पनि पर्दैन। शिक्षक सरुवा स्थानीय तहले गर्छ हो? शिक्षक सरुवा होइन, शिक्षक सरुवा स्थानीय तहले होइन है। सरुवाको नोटिस निकाल्ने, अहिलेको कार्यविधि अनुसार नोटिस निकाल्ने काम चाहिँ गर्छ। सरुवा गरेर पठाइदिने काम चाहिँ अन्तिम भनेको निकाय भनेको कुन हो त? समन्वय इकाइ हो, शिक्षा विकास समन्वय इकाइ, स्थानीय तह होइन। त्यसैले यो पनि होइन। कुन चाहिँ रहेछ? ग नम्बर, दरबन्दी मिलान चाहिँ हो। मैले अघि भनेको थिएँ नि, एउटा विद्यालयको दरबन्दी अर्कोमा सार्ने काम चाहिँ स्थानीय तहले गर्छ, ग नम्बर। 23 नम्बर, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने अधिकार कसको अधिकार क्षेत्रभित्र पर्दछ? ल भन्नुहोस् त। प्रारम्भिक बाल, बाल भन्ने बित्तिकै बा आइरहेछ, यहाँ पनि बा आइरहेछ। सो यो पनि के हो त भन्दा वडा समिति। वडा शिक्षा समिति होइन है, वडा शिक्षा समिति भनेको छैन है, वडा समिति मात्र भनेको छ, हामीले वडा शिक्षा समिति पढेकै छैनौँ। 24, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? ल, वडा समितिको विकास कार्यमा कुन पर्दछ? आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालयको कक्षा थप गर्न सिफारिस, अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। वडा समितिको यो चाहिँ हो, ग नम्बर चाहिँ हो। किन आधारभूत विद्यालय खोल्न सिफारिस र कक्षा थप गर्न सिफारिस भनेको सिफारिस सम्बन्धी कार्य हो, विकास सम्बन्धी कार्य होइन, ग नम्बर चाहिँ है त। 25 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? अन्तर्विद्यालय तथा क्लब, क्लब भन्ने बित्तिकै कुन क्लब रे? बाल क्लब हो, बाल क्लब हो। बाल क्लब भनेको बा आइरहेछ, त्यसैले वडा समिति। 26, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडालाई बालमैत्री बनाउने कार्य ओडा समितिको कुन कार्य अन्तर्गत पर्छ? ओडालाई बालमैत्री, ओडाको जम्मा दुईटा कार्य, एउटा सिफारिस सम्बन्धी कार्य, एउटा विकास सम्बन्धी कार्य। सिफारिस कार्यमा तीनटा कार्य छन् जम्मा, आधारभूत विद्यालय खोल्न, कक्षा थप गर्न, ठाउँसारी गर्न सिफारिस। बाँकी सबै विकास सम्बन्धी कार्य हो। सो अप्सन नम्बर ख विकास कार्य, यो विकास कार्य हो। 27, वडा समितिको शिक्षा सम्बन्धी सिफारिस कार्य तलको मध्ये कुन हो? वडा समितिको शिक्षा सम्बन्धी सिफारिस कार्य तलको मध्ये कुन हो? सिफारिस कार्य, सिफारिस कार्य तीनटा छ, आधार विद्यालय खोल्न, कक्षा थप गर्न, ठाउँसारी गर्न, माथिका सबै। 28, स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिको काम तलको मध्ये कुन हो? वडा समितिको काम, ल भन्नुहोस् त, वडा समितिमा जहिले पनि के आउनु छ भने बाल आउनुपर्छ, बा आउनुपर्छ, बा बा आइरहेछ, कुन हो? ग नम्बर, शिशु स्याहार है। ल 29, अलिक चाँडो फास्ट गइरहेको छु होइन, टाइम भइसकेको कारणले गर्दाखेरि अब 4-5 वटा क्वेसनहरू छ है, नआत्तिनु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार तलको मध्ये कुन होइन? गाउँपालिका नगरपालिकाको काम कुन होइन? ल भन्नुहोस् त। गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति गठन, यो पनि हो। स्थानीय पुस्तकालय वाचनालय बा आए तापनि स्थानीय शब्द आएको कारणले गर्दा यो पनि स्थानीयकै हो। माध्यमिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड लौ मार्यो, यहाँनिर बिगारिहाल्यो नि। माध्यमिक शिक्षामा त जम्मा शनि मात्र हो, पाउने अधिकार भनेको शनि, समन्वय र नियमन मात्र, निकामा हो होइन, गलत।
ग नम्बर मिलेन हो। यसरी चाहिँ 30 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका घोषणा गर्न आवश्यक आधार तलको मध्ये कुन होइन? महानगरपालिकामा के हुन्छ अरे? त्यहाँको प्रासा चाहिँ कस्तो अचम्मको, पुरै चाहिँ के त भन्दा के भन्छ पर्फ्युम लगाएर बास्ना पुरै चाहिँ आउने गरी आउने उसमा कार्यालयमा हैन, प्रासा बास्ना। सो कुन होइन? स्नातक र स्नातक यो पनि हो हैन, प्राविधिक शिक्षालय पनि हो, बास्नाको बाल उद्यान पनि हो हैन, तर उच्च शिक्षा घ नम्बर चाहिँ होइन। उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षा भने उप भनेको उपमहानगरपालिकाको हैन। ल डी होइन। 31, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको काम कर्तव्य अधिकारमा तलको मध्ये कुन पर्दैन? ओडा समितिको कुन पर्दैन? ओडा समितिको काम कर्तव्य अधिकारमा कुन पर्दैन? स्थानीय पुस्तकालय वाचनालय यही पर्दैन जस्तो लाग्यो मलाई। हेर्नु त, स्थानीय भन्ने शब्द आइरहेछ नि त यहाँ, स्थानीय, स्थानीय हो त होइन नि, होइन, स्थानीय भन्ने आउने बित्तिकै स्थानीय तहको हो। 32, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेद र दफामा गाउँपालिका नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार दिएको छ? यो अगाडि क्वेसन आएको छ। कुन परिच्छेद? परिच्छेद 3 हो। जहिले पनि गाउँपालिका नगरपालिकाको अधिकार चाहिँ केमा छ? 11(2) जमा। परिच्छेद 3 11(2) ज कहाँ छ? अप्सन नम्बर ख, परिच्छेद 3 11(2) ज। 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार साझेदारी तथा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने कार्य कुन हो? साझेदारीमा गर्न सक्ने कार्य कुन हो? अप्सन ए त्यहाँ रातो लगाइरहेको रहेछ है, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन र प्रवर्धन र विकास है त। 34, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय चाडपर्व भाषा संस्कृतिको विकासका लागि जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गर्ने कार्य कसको अधिकारभित्र पर्दछ? जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गर्ने अधिकार कसको भित्र पर्छ? स्थानीय चाडपर्व, स्थानीय शब्द आए तापनि चाडपर्व भाषा भनेको सानो सानो क्षेत्रको हुन्छ, ओडा ओडामा फरक हुन्छ, त्यसैले यो अधिकार कसको त भन्दा फेरि तपाईँले त्यहाँ रातो लगाएको ग भनेर गमा लाउनु होला नि, फेरि ओडा समितिको विकास सम्बन्धी कार्य। सिफारिस सम्बन्धी कार्य किन होइन? सिफारिसमा तिनवटा मात्र छ है त। ओके, 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन कसको अधिकारभित्र पर्छ? ल भन्नुहोस् त। बा आयो फेरि ओडा हो? होइन, दिमाग त नलाउनु होला, अगाडि स्थानीय आइरहेछ, स्थानीय अगाडि आउनेले जित्छ के, अगाडि आउनेले जित्छ, स्थानीय हो यो, त्यसैले स्थानीय तहको अधिकार अहिले चाहिँ मिल्यो नि, रातो रातो लगाएको मिलेछ होइन। ल अब 36, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय र सामुदायिक सिकाइ केन्द्र स्थानीय छ? छैन। स्थानीय छ? छैन। स्थानीय छैन। बा आइरहेछ, बा आएपछि फेरि वडा समितिको विकास कार्य भइहाल्यो, सिफारिसमा पर्दैन है त। ओके, ल सो 36वटा क्वेसन रहेछ है, हामीले सबै क्वेसनहरू कम्प्लिट गऱ्यौँ। ओके, अलिकति थोरै चाँडो चाहिँ क्लास सुरु गर्न पाएको भए होइन, आज बत्तीले अलिकति ढिलो गरायो, अलिक चाँडै सकिन्थ्यो है। ल अलि हतारमा गर्नुपर्ने भयो, लास्टमा चाहिँ तपाईँहरूलाई के फास्ट भएको जस्तो लाग्यो, नबुझेको जस्तो केही भएको छ भन्नु त? लास्टको चाहिँ क्वेसनहरू चाहिँ अलिक फास्ट मैले भने है। अरू सिफारिस भन्नुभएको छ है। लाइसेन्समा यो क्लास छुटेकोले आज बुझियो धेरै भन्नुभएको छ, thank you for teaching us भन्नुभयो। यसको छैन ठिकै छ भन्नुभयो। ल ओके, सो भिडियो आउँछ है तपाईँहरूलाई, पिडिएफ नोट मैले राखेको छैन रहेछ, पिडिएफ पनि आउँछ है त। हतारमा त झुक्किने रहेछ भन्नुभएको छ, हतारमा होइन नि त, हामी त एकदमै एउटा एउटा पोइन्ट चाहिँ मैले यहाँ पढाउँदै जाँदाखेरि यसो गरेर पुरै चाहिँ गोल गोल लगाइरहेको छु नि, हो इक्जाममा पनि त्यस्तो गर्न पाइयो कि कुन कुन ठाउँमा के के छ भनेर टक्क लगाएर गोल गोल लाउन पाइयो, एउटा शब्दले एन्सर फरक पारिरहेको हुन्छ क्या है। ल ओके, सो आजलाई यति गरौँ है, रेकर्डेड क्लास म राख्छु। Okay, thank you so much.